नेपालमा एकैसाथ 3 जनामा कोरोना संक्रमण भएको छ। कैलाली र कञ्चनपुरमा थप 3 जनामा कोरोना भाईरस कोभिड-19 पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्रोतका अनुसार संक्रमित मध्ये एकजना स्थानीय संक्रमण पाइएको हो। अन्य 2 जना भने अन्य देशबाट आएका संक्रमित हुन्। मन्त्रालय स्रोतका अनुसार सातौं संक्रमित धनगढीका चौथो संक्रमित 34 वर्षीय युवाकी भाउजू हुन्। यसैसँगै स्थानीय स्तरमै पनि कोरोना संक्रमण देखिएको हो। 34 वर्षीय महिलामा यो संक्रमण पुष्टि भएको हो। कैलालीमा एक महिलालाई कोरोना संक्रमण भयो। उनी विदेश गएकी थिइनन्। उनलाई देशभित्रै गाउँघरमै कोरोना सर्यो। यसले के सङ्केत गर्छ प्रश्न उठेको छ। अहिलेसम्म 9 जनालाई कोरोना संक्रमण भइसकेको छ। 9 मध्ये 8 जना विदेशबाट फर्किएका थिए। उनीहरूलाई विदेशमै भाइरस सरेको थियो, तर स्वदेश फर्किएपछि मात्र संक्रमण देखा पर्यो। तर आज कैलालीमा जो महिलालाई संक्रमण देखियो उनी विदेश गएकै थिएनन्। उनलाई विदेशबाट फर्किएका आफन्तबाट कोरोना सरेको प्रष्ट भएको छ। देशभित्रै कोरोना सरेको यो पहिलो घटना हो। यसअघि भेटिएका 8 जना सङ्क्रमितबाट कसैलाई कोरोना सरेको अहिलेसम्म पाइएको छैन। देशभित्र कोरोना सर्नुले विभिन्न कोणबाट सचेत हुन सबैलाई बाध्य पारेको छ। कैलाली गर्मी जिल्ला हो। आज दिउँसो 2 बजे कैलालीको तापक्रम 32 डिग्री सेल्सियस हो। यो भनेको निकै गर्मी हो। गर्मीमा कोरोना सर्दैन, कोरोना लाग्दैन भन्ने अफवाह व्यापक छ। यो अफवाहको भर नपरेर जोगिने बेला आएको छ। देशभित्रै कोरोना सर्नु निकै गम्भीर विषय हो। विदेशबाट आएका सङ्क्रमितबाट अरूमा सङ्क्रमण सर्नुले स्थिति चिन्ताजनक बनेको छ। तर ती महिलामा कोबाट कोरोना सर्यो भन्ने पहिचान भएको छ, अर्थात् सङ्क्रमणको स्रोत थाहा छ। भारतले सङ्क्रमणको स्रोत थाहा पाइन्जेल स्थितिलाई गम्भीर रूपमा लिएन। अहिले भारतमा 3000 भन्दा धेरै सङ्क्रमित छन्। कोबाट कसमा सर्यो भन्ने थाहा हुन नसक्ने अवस्थालाई अहिले विश्वव्यापी रूपमा दोस्रो चरणको महामारी मान्ने गरिएको छ। तर नेपालमा पाइएकी नवौं सङ्क्रमितका आधारमा नेपाल दोस्रो चरणमा प्रवेश गर्यो भनिहाल्न मिल्दैन। कोरोना महामारीमा एउटा यस्तो चरण आउन सक्छ जति बेला कसलाई कोबाट सङ्क्रमण सर्यो भन्ने पत्तो नै पाइँदैन। भारत हालै तेस्रो चरणमा प्रवेश गरेको छ र त्यहाँ अवस्था चिन्ताजनक छ। नेपालमा कम्युनिटी लेभलमा कोरोना पुगेको त हो, तर यसले महामारीको रूप लिइसकेको भने छैन। महामारीको रूप लिनु अघि नै, अर्थात् कोबाट कसमा सरेको हो भन्ने थाहा पाउन नसकिने सङ्ख्यामा कोरोना फैलिनु अघि नै सजगता अपनाउनु पर्ने भएको छ। नवौं कोरोना पीडित महिलालाई हेरेर भन्न सकिन्छ, लकडाउनको पालना अब सबैका लागि जीवन मरणको सवाल बनेको छ।